नमस्ते, नमस्कार सेवारो। अनि आज चाहिँ my back to YouTube channel ब्लगमा पनि तपाईहरुलाई चाहिँ स्वागत छ। आज चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हैन, हाम्रो यो युट्युब च्यानललाई चाहिँ एकदम राम्रो क्युआर कोड चाहिँ लिएर आउनुभएको छ, दिनुभएको छ हैन। क्युआर कोड चाहिँ तपाईहरुले चाहिँ अब यहाँनिर मैले चाहिँ भनिदिनेछु कसरी गर्नुपर्छ। त्यसमा चाहिँ युट्युब च्यानलमा गएर एकदम राम्रो छ हैन। यो सेयरहरू गर्नु पर्दैन, तपाईँको चाहिँ क्युआर कोडबाट नै अब चाहिँ क्युआर कोड गरेपछि सबै कुरा हुन्छ हैन। अनि म सिकाउने छु, हेर्दै गर्नु होला यो भिडियो मार्फत। केही फरक अब प्रक्रियाहरू जति पनि चलाउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम राम्रो कुरा हो यो क्युआर कोड चाहिँ हैन। तपाईँ हामीलाई चाहिँ अब चाहिँ क्युआर कोड तपाईहरुलाई दोकानतिर पनि हैन, सब्सक्राइब बढाउनलाई चाहिँ दोकानतिर पनि तपाईहरुलाई चाहिँ यो छापेर हैन निकाल्न सक्नुहुन्छ क्युआर कोड चाहिँ तपाईहरुलाई। तपाईँ हामी सबैले मेरो पनि युट्युब च्यानल चाहिँ छ, मेरो युट्युब च्यानललाई चाहिँ मैले सब्सक्राइब गरिदिनु थियो। यो युट्युब स्क्यानमा म मेरो मोबाइल स्क्यानमा चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु। यो युट्युबमा जानु होला, तपाईहरुको युट्युब खोल्नु होला। मेरो पनि यहाँनिर युट्युब खोल्दैछ। अनि यहाँनिर चाहिँ ब्याक साइडमा चाहिँ प्रोफाइल भनेर यहाँनिर तपाईहरुको प्रोफाइल थिच्नु होला। अनि तपाईको प्रोफाइल थिचिसकेपछि चाहिँ यहाँनिर हेर्नु होला। अब तपाईको यहाँनिर माथि देखिन्छ, यहाँनिर मेरो चाहिँ निश्चल राई डुडखोला ब्लग 8 भनेर छ। अनि यहाँनिर सर्च सेटिङ भनेर चाहिँ सर्चमा थिच्नु होला। अनि सर्च लिस्टमा थिचेपछि चाहिँ तपाईहरुको चाहिँ तपाईले यहाँनिर कपी लिङ्क हो भनेर आउँछ हैन। कपी लिङ्क अब पहिला चाहिँ सेयर चाहिँ डाइरेक्ट गर्नु पर्थ्यो, अहिले चाहिँ तपाईको यहाँनिर चाहिँ क्युआर कोड हैन, यहाँ कपी लिङ्क भनेर देखाइरहेछ। यहाँनिर चाहिँ तपाईहरुको देखिन सक्नुहुन्छ क्युआर कोड भनेर। यहाँनिर क्युआर कोड चाहिँ निश्चल राई डुडखोला ब्लग 8 भनेर आएको छ। यस्तै नै तपाईहरुको पनि आउन सक्छ। मेरो चाहिँ यहाँनिर आइसकेको छ। अनि यसलाई चाहिँ डाउनलोड गर्नु होला। डाउनलोड गरेर चाहिँ तपाईहरुको साथीभाइहरूलाई चाहिँ यो सेयर गरिदिनु होला। अनि स्क्यान तपाईहरुको मोबाइलको स्क्यान छ भने चाहिँ स्क्यान गरेर पनि यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु र बढाउन सकिन्छ। यसरी नै सब्सक्राइबहरू बढाउन सकिन्छ। तपाईहरुलाई कस्तो लाग्छ यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई पनि धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। अनि तपाईहरुलाई कस्तो लाग्छ यो जानकारी दिनु होला।